नमस्कार दर्शकबिन, म दिपाले यहाँहरूलाई सान टिभीको समाचार विश्लेषण कार्यक्रममा हार्दिक स्वागत गर्दछु। दर्शकबिन, हामीले सान टिभीको समाचार विश्लेषण कार्यक्रममा देश तथा विदेशमा भइरहेका महत्त्वपूर्ण समाचारको विश्लेषणसहित तपाईहरू माझ आउने गरेका छौँ। दर्शकबिन, यो हप्ता हामीले सत्य निरुपण तथा मेलमिलाप विधेयकको विषयलाई समाचार विश्लेषणको रूपमा ल्याएका छौँ। यति बेला लामो समयदेखि पेन्डिङमा रहेको सत्य निरुपण तथा मेलमिलाप विधेयक पारित हुने विषय सर्वत्र चर्चा परिचर्चा भइरहेको छ। विक्रम सम्वत 2079 फागुन 25मा संसदमा दर्ता भएको बेपत्ता पारिएको छानबिन सत्य निरुपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक अब अगाडि बढ्ने भएको छ। दलहरूबीच संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सहमति जुटेको छ। सहमति जुटेपछि संशोधन गर्न बनेको विधेयक अगाडि बढ्ने भएको हो। अब के सत्य निरुपण तथा मेलमिलाप विधेयक पारित होला त भन्ने विषयलाई यो हप्ता हामीले समाचार विश्लेषणको रूपमा लिएर आएका छौँ। दर्शकबिन, विक्रम सम्वत 2079 फागुन 25मा संसदमा दर्ता भएको बेपत्ता पारिएको छानबिन सत्य निरुपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक अब अगाडि बढ्ने भएको छ। 2079देखि अहिलेसम्म त्यतिकै अल्पत्र परे पनि दलहरूबीच संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सहमति जुटेको पछि संशोधन गर्न बनेको विधेयक अगाडि बढ्ने भएको हो। विक्रम सम्वत 2080 को वैशाख 15 गते संसदमा सामान्य छलफल भएपछि त्यसलाई प्रतिनिधि सभाको कानुन न्याय तथा मानव अधिकार समितिमा पठाइएको थियो। तर त्यसमा निहित कतिपय प्रावधानहरू पीडितका लागि न्यायमैत्री नभएको भनी आलोचना भएपछि समितिले त्यसबारे अध्ययन गर्न उपसमितिमा पठाइयो र विधेयक अगाडि बढेन। त्यसपछि ऐन संशोधन नहुँदा शान्ति सम्झौता भए यताको अवधिमा गठित सत्य निरुपण अनि बेपत्ता छानबिन आयोग जहाँ 60,000 भन्दा धेरै उजुरी सङ्कलन भएका छन्, ती उजुरीको छानबिन अगाडि बढाउन सकेको थिएन। यसअघि विधेयकले मूल ऐनको दफा 2 मा संशोधन गर्दै सशस्त्र द्वन्द्वको बेला निशस्त्र व्यक्ति वा जनसमुदाय विरुद्ध लक्षित गरी वा योजनाबद्ध रूपमा भएको क्रूर यातना दिई वा निर्ममतापूर्वक ज्यान मारेको जबरजस्ती करणी, जबरजस्ती बेपत्ता पारेको कार्य तथा अमानवीय वा क्रूरतापूर्वक दिएको यातनालाई मात्र मानव अधिकारको गम्भीर उल्लङ्घन भनी परिभाषा गरेपछि यो अपूर्ण भयो भनी आलोचना भएको थियो। साथै मूल ऐनको दफा 22मा संशोधन गर्दै पीडक वा पीडितले आयोग समक्ष मेलमिलापका निमित्त निवेदन दिएमा आयोगले पीडितको स्वतन्त्र सहमतिमा मानव अधिकारको गम्भीर उल्लङ्घन बाहेकका मानव अधिकार उल्लङ्घनका घटनाका पीडक र पीडित बीच एक आपसमा मेलमिलाप गराउन सक्नेछ भनिएको थियो। यो विषयमा पनि विगतमा विवाद थियो। अब भने द्वन्द्वमा भएका हत्यालाई परिभाषित गर्ने लगायतका विषयमा दलहरूबीच सहमति भएको छ। मनसायपूर्वक वा स्वेच्छाचारी रूपमा गरिएको हत्याका विषयमा सहमति भएको छ। त्यस्तै मिलापत्र वा क्षमादानका लागि पीडितको सहमति अनिवार्य रहने भन्ने विषयमा पनि दलहरू एकमत भएका छन्। यद्यपि मिलापत्र र क्षमादानका लागि पीडितको सहमति आवश्यक हुन्छ। यदि पीडितको सहमति भएन भने मानव अधिकार उल्लङ्घनमा मुद्दा चल्न सक्ने गरी सहमति भएको छ। त्यस्तै द्वन्द्वमा संलग्न हुँदा मारिएका सुरक्षाकर्मीलाई पीडितकै दर्जा दिइने र बहिर्गमित लडाकुलाई पनि द्वन्द्व प्रभावितका रूपमा परिपूरण गर्ने कुरामा पनि दलहरूबीच सहमति भएको छ। जे जसो भए पनि सशस्त्र द्वन्द्वको क्रममा एकातिर माओवादी र अर्कोतिर सत्तापक्ष दुवैतिरबाट निर्दोष जनतामाथि भएका हिंसात्मक कारवाही, मानव अधिकारको हनन, महिलामाथिको यौन उत्पीडन वा अपराधजन्य अन्य विभिन्न घटनाका स्वत खारेज हुनु हुँदैनन्। तिनीहरूबारे उच्च स्तरीय तथा निष्पक्ष छानबिन गरेर अपराध अनुसार दुवै पक्षका सम्बन्धित व्यक्तिहरूलाई दण्ड सजाय गरिनुपर्छ। जहिले पनि सत्तामा भएका वा त्यस प्रकारका अपराधहरूमा संलग्न विभिन्न पक्षहरूद्वारा त्यस प्रकारका अपराधजन्य विषयहरूमा न्यायोचित कारवाहीहरू गर्ने भन्दा दोषीहरूलाई विभिन्न प्रकारले सजायबाट उन्मुक्ति दिनेतर्फ नै बढी कोसिस हुँदै आएको छ। त्यस अनुसार नै संसदमा विधेयक प्रस्तुत गर्ने प्रयत्न हुँदैछ। त्यसो गर्दा अन्तर्राष्ट्रिय कानुन र सर्वोच्च अदालतको निर्देशनको पनि अतिक्रमण गरिँदैछ।
यसो नगरी द्वन्द्वको अन्त र पीडितलाई न्याय हुने गरी विधेयक अगाडि बढाउनुको विकल्प छैन। साथै यस विषयमा आम नागरिकको पनि चासो हुन जरुरी देखिन्छ। हवस् त दर्शकबिन, अर्को हप्ता योभन्दा फरक फरक विषयमा समाचार विश्लेषण कार्यक्रम लिएर यहाँहरूको माझमा आउनेछौँ। हामीले प्रस्तुत गरेको समाचार विश्लेषण कार्यक्रमप्रति तपाईँको धारणा कस्तो छ, प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै हाम्रो मेहनतको लागि लाइक, सेयर, सब्सक्राइब गरेर साथ दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछौँ।